यो नियमावली पनि त्यो व्यवस्था गरेको छ। र अहिले हाम्रो वर्तमान संविधानले चाहिँ सङ्घीय संसदलाई चाहिँ अनुसूची 5, 7 संविधानको है, संविधानको अनुसूची 5, 7 र 9 बमोजिमको कानुन बनाउने अधिकार चाहिँ दिएको छ। अब अनुसूची 5मा हाम्रो सङ्घको कार्य छ होइन, के अरे सङ्घको अधिकार सूची छ। त्यस्तो चाहिँ 7मा सङ्घ र प्रदेशको, 9मा चाहिँ सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार भनेर छ हाम्रो अनुसूचीमा। यो चाहिँ सङ्घको अधिकार सूची छ 5मा, 7मा सङ्घ र प्रदेशको र 9मा चाहिँ सङ्घ प्रदेश स्थानीय तह तीनवटै तहको चाहिँ के हो त साझा अधिकार सूची छ। यसरी हेर्दाखेरि सङ्घीय संसदलाई चाहिँ अनुसूची 5, 7 र 9 बमोजिमका कानुन बनाउने अधिकार रहेको छ। र जसमा चाहिँ हाम्रो चाहिँ अब सङ्घमा दुई तहको दुईवटा सदन छ नि त होइन, राष्ट्रिय सभा प्रतिनिधि सभा छ, दुई सदनको व्यवस्था गरेको छ, र एक सदनले पारित गरेको विधेयक चाहिँ अर्को सदनले पारित गर्छ र दुईटै सदनबाट पारित भएपछि के त त्यो चाहिँ ऐनका रूपमा चाहिँ अथवा कानुनको रूपमा चाहिँ त्यो निर्माण हुने हुन्छ है। त्यस्तै गरी अब प्रदेश सभालाई चाहिँ के छ भन्दा सङ्घमा चाहिँ 5, 7 र 9 भयो अनुसूची। अब प्रदेश सभालाई पनि अनुसूची 6, 7 र 9 को विषयमा चाहिँ कानुन बनाउने अधिकार छ। 7मा उसको एकल प्रदेशको अधिकार सूची भयो, 7मा प्रदेश र सङ्घको साझा अधिकार, 9मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार भयो होइन, साझा अधिकारको सूचीहरू। त्यो विषयमा चाहिँ के त कानुन बनाउने अधिकार चाहिँ प्रदेश सभालाई रहेको छ। त्यस्तै गरी भने गाउँ सभा र नगरसभा जुन चाहिँ स्थानीय अन्तर्गत भनौँ न, स्थानीय सरकार स्थानीय अन्तर्गत स्थानीयमा चाहिँ के त गाउँसभा नगरसभा हुन्छ। त्यो गाउँसभा नगरसभालाई चाहिँ अनुसूची 8 र 9 को विषयमा कानुन बनाउने अधिकार छ। अनुसूची 8 भने स्थानीय तहको एकल अधिकार भने 9 भनेको सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको विषय भयो। यो दुईवटा अनुसूचीको विषयमा चाहिँ कानुन बनाउने अधिकार चाहिँ गाउँसभा र नगरसभालाई हुन्छ भन्ने कुराहरू यो भने। र सङ्घीय संसदले बनाएको कानुनसँग बाजिने गरी प्रदेश सभा र स्थानीय तहले कानुन निर्माण गर्न नपाउने व्यवस्था छ। हाम्रो संविधानले चाहिँ के त जुन सङ्घीय संसदले बनाएको कानुन छ त्यसलाई चाहिँ बाजिने गरेर कानुन निर्माण गर्नु हुँदैन भन्ने कुराहरू छ। त्यही भएर हाम्रो कति कानुनहरू निर्माण हुन सकेको छैन कि अब सङ्घमा नै त्यो कानुन निर्माण हुन सकेको छैन। अब सङ्घमा कानुन निर्माण नभइकन त प्रदेश स्थानीय तहमा हुने कुरा भएन, किनकि फेरि अब त्यो सङ्घीय कानुनसँग अथवा सङ्घीय संसदले बनाएको कानुनसँग बाजिने गरेर पनि कानुन निर्माण गर्न नहुने भनेको छ। यसरी हेर्दाखेरि अहिले त्यही भएर यो कानुन निर्माण एउटा समस्या पनि छ कि अहिले हाम्रो वर्तमान यो सङ्घीय संरचना भइसकेपछि अब सङ्घले नै त्यो कानुन निर्माण हुन सकेको छैन र स्थानीय तह र प्रदेशमा झन् त्यो अलपत्र परेको अवस्था छ। अब कतिपय अब स्थानीय तह प्रदेशहरूले चाहिँ आफ्नै हिसाबले पनि कानुन निर्माणहरू गरिरहेको छ। यद्यपि त्यो सङ्घले गाइड गर्न नसक्दाखेरि यिनीहरू पनि अझ एकदमै रन्नभुल्ल परेको अवस्था छ कि यो प्रदेश र स्थानीय तह पनि कानुन निर्माण गर्ने सन्दर्भमा है। र अर्को कानुन निर्माण प्रक्रियाभित्र चाहिँ विधेयक पेस गर्नुभन्दा अगाडि र विधेयक पेस गर्नुभन्दा पछाडि गरी दुई चरणमा रहेको हुन्छ भनेर मैले यसरी तपाईँहरूलाई यसरी बनाएँ। तर मैले अघि पनि भने यो कानुन निर्माण चरण तपाईँहरूलाई जसरी बुझ्दा सहज लाग्छ त्यसरी बुझ्नुहोस्। मैले आज भनेको कुराहरू यो चरण ठिक लाग्छ भने यो चरणलाई फलो गर्नुहोस्, तपाईँहरूले बुकमा भेटेको चरणलाई ठिक लाग्छ भने बुकमा भेटेलाई फलो पनि गर्न सक्नुहुन्छ। किनभने मैले भने कसैले यसलाई टुक्राएर लामो बनाएको हुन्छ, कसैले छुट्याएको हुन्छ, कुरो त्यही नै हुन्छ भन्ने कुरा मैले भनिसकेँ। तर त्यसमा तपाईँहरू नझुकिनु होला। जुन तपाईँहरूलाई बुझ्न सहज हुन्छ, तपाईँलाई चाहिँ एक्जाममा त्यसलाई लेख्नलाई प्रस्तुत गर्न सहज हुन्छ, त्यसलाई नै फलो गर्नु भनेर तपाईँहरूलाई नै चोइस दिएँ ल साथीहरू। ल अब अनि त्यसपछि यसमा मैले अलिकति थोरै कुरा अर्को कुरा नि भनेँ ल तपाईँलाई, त्यो कुरा मैले यहाँ भनेन होइन। जस्तो विधेयकको कुरा गर्दाखेरि विधेयक चाहिँ प्रस्तुत गर्ने अथवा विधेयक पेश गर्ने तरिकाको आधारमा चाहिँ दुई प्रकारको विधेयक हुन्छ ल। मैले तपाईँहरूलाई भने यहाँ मैले लेखिनँ। विधेयक दुई प्रकारको हुन्छ ल साथीहरू। त्यो विधेयक प्रस्तुत गर्ने तरिकाको आधारमा तपाईँले त्यो टिप्नु होला ल साथीहरू, कोही कुरा लेख्नु नि पर्यो, यहाँ मैले भनेको कुरा सुन्ने मात्रै होइन, टिप्नु पनि पर्यो नि त। विधेयक दुईटा हुन्छ, एउटा सरकारी विधेयक र अर्को गैर सरकारी विधेयक। यो चाहिँ विधेयक पेश गर्ने तरिकाको आधारमा मात्रै हो है।